हामी विशेष गरेर जीवनमा अगाडि बढ्न सकेन भने यसमा विशेष अगाडि बढ्न सक्नुको कारण चाहिँ के हो भन्दा हाम्रो प्रारब्ध पूर्व कल्पित अथवा पूर्वमा गरेर पूर्वजन्ममा गरेर राखेको क्रियमाण कर्म, सञ्चित्य कर्म र प्रारब्ध कर्म जसलाई भनिन्छ, यसको विशेष अलिकति चर्चा हामी गर्नेछौँ। र हामीले पढ्नमा धेरै पढ्न हामीलाई आएन भने किन आएन भन्दा पूर्वजन्ममा प्रारब्धको कारणले गर्दा हामीलाई पढ्न नआउने हो। र राम्रो नोकरी पाइएन, राम्रो घर बनाउन सकिएन अथवा राम्रो व्यापार गर्न सकिएन, उन्नति गर्न सकिएन, अल्छे भइयो, परोपकारी भइएन, अरूलाई सेवा गर्न सकिएन भने यसमा के के विशेष हात हुन्छ भन्दा विशेष पूर्वजन्मको प्रारब्ध यही जन्ममा उदय भएर आउने हुनाले गर्दा अब त्यो सानो खर्चमा, छोटो खर्चमा बाहिर पनि नगइकन, पैसा एक रुपियाँ पनि खर्च नगरिकन त्यो प्रारब्ध कल्मसलाई कसरी हामीले कटाउने सजिलो एउटा उपाय छ। सञ्चिन्तयत भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वजसरोरुहलाञ्छनाढ्यम् उतुङ्ग रक्तविलसन नखचक्रवाला ज्योत्स्नाविराहात् महदृदयन्धकारम्। सबैभन्दा ध्यान दिएर सुन्नुहोला, एउटा आसनमा बस्ने बिहानै, अल्छी गर्न पाइँदैन नि, तर एकदम बिहानै बसेर एउटा आसनमा बस्ने है। आसनमा बसेर अनि शान्त एउटा रुममा बस्ने अथवा जति सक्दो भगवानको मन्दिरमा, बालकृष्णको लड्डु गोपालको मन्दिरमा अथवा आफ्नो आराध्य भगवानको मन्दिरमा बस्ने अनि 15 देखि 10 मिनटको समय रोज लिने। अनि आँखा चिम्मा गरेर पहिले नाभिदेखि, हाम्रो जो नाभि छ नाभिदेखि 10 अङ्गुष्ठमा चाहिँ भगवान त्यहाँ सुतेर बस्नुहुन्छ। हर प्राणीको, मान्छेको मात्रै नभएर हर प्राणीको, हर सारा जगतको नाभिदेखि 10 अङ्गुष्ठमाथि चाहिँ हृदयभित्र भगवान सुतेर बस्नुहुन्छ। त्यो सुतेर बसिरहनु भएको भगवानको पाउ छ, जुन दाहिने खुट्टाको पाउ छ जसलाई चरण भनिन्छ, त्यो चरणमा सबैभन्दा पहिले सूर्य भगवानको याद गर्ने। अनि सूर्य भगवानको याद गर्दाखेरि तेजिलो बन्न सकिन्छ है। यो गोप्य र रहस्य कुरो बताउँदैछु, खुब ध्यान दिएर श्रवण गर्नु। अनि सूर्यको ध्यान गरिसकेपछि चन्द्रमाको ध्यान गर्ने। त्यो चन्द्रमाको ध्यान गर्दाखेरि चन्द्रमा जस्तै शान्त, जस्तै चन्द्रमा जस्तो निर्मल शान्त छ त्यस्तै मन पनि निर्मल शान्त हुन्छ। त्यहाँबाट आउँछ स्वस्तिक छ भगवानको चरणमा। स्वस्तिकको अर्थ के हो? शुभ हो। जीवनमा धेरै अशुभ भयो भने भगवानको चरणमा, भगवान नारायणको, लड्डु गोपालको अथवा श्रीकृष्णको, रामको चरणमा हमेसा स्वस्तिकको चिन्ह छ, हेर्नुहोला, याद गर्नुहोला। त्यो चरणको स्वस्तिकलाई ध्यान गर्यो भने जीवनमा शुभ शुभ हुन्छ। त्यो चरणको ध्यान गर्ने। अब चरणको ध्यान गरिसकेपछि वज्रको ध्यान गर्ने। वज्र जुन हुन्छ त्यो वज्रको चाहिँ ध्यान गर्दाखेरि हामीले जीवनमा गरेको पूर्व जन्ममा कल्मषहरू, अपराधहरूलाई त्यो वज्रले सबै जसरी ठुल्ठुलो पहाडहरूलाई, पर्वतहरूलाई फुटाएर नष्ट पार्दछ, त्यस्तै हामीले जन्म जन्मान्तरमा गरेको, अन्जानमा गरेर राखेका जुन पापहरू छन् ती पापहरूलाई भगवान जसरी वज्र छन्, ठुला ठुला वज्र छन्, वज्रले ठुल्ठुलो पर्वतलाई, पहाडलाई जसरी फुटाउँदछ त्यसरी नै भगवानका ती वज्रको ध्यान गर्नाले, एउटा आसनमा बसेर ध्यान गर्नाले, त्यो वज्रको ध्यान गर्नाले, भगवानका पाउमा रहेको वज्रको ध्यान गर्नाले सारा कल्मषहरूलाई भगवानले त्यसलाई तोडिदिनुहुन्छ। त्यहाँबाट भगवानका पाउमा जौको बाला छ, त्यो जौको बाला ध्यान गर्नाले पनि हाम्रा पूर्वजन्मका कल्मषहरू सबै समाप्त हुन्छन्। जौको बालाको ध्यान गरिसकेपछि कमलको पुष्पको ध्यान गर्ने। कमलको पुष्प दिव्य सुन्दर अति मनमोहक, भगवानका चरणमा दिव्य प्रकारले सुन्दर प्रकारले फुलिरहेको भगवानका चरणमा बसिरहेकोलाई अवलोकन गर्ने, त्यसले पनि हाम्रा कल्मषहरूलाई सबै ध्वस्त पारिदिन्छ। अनि अङ्कुश छ, अङ्कुश भगवानका चरणमा अङ्कुश पनि छ। भगवानको चरणमा अङ्कुशलाई पनि ध्यान गर्ने। त्यो अङ्कुशलाई ध्यान गर्नाले हाम्रो मनलाई केन्द्रित हुने, भड्किएको मनलाई, अशान्ति भएको मनलाई अथवा शत्रुहरूलाई दण्ड दिने भगवानको जो चरणमा रहेको अङ्कुश छ त्यो अङ्कुशको पनि ध्यान गर्ने। त्यहाँबाट आउँछ शङ्खको। शङ्खको ध्यान गर्ने। भगवानको चरणमा भएको शङ्खलाई पनि खुब ध्यान दृष्टिले एउटा आसनमा बसेर ध्यान गर्ने। शङ्खको ध्यान गरिसकेपछि सुदर्शन चक्र छ भगवानको चरणमा, त्यो सुदर्शन चक्रको पनि ध्यान गर्ने। अनि भगवानको सुदर्शन चक्रको पश्चात अब गङ्गाजल पनि छ भगवानको चरणमा। धेरैवटा चिन्ह छन्, गदा आदि पनि छ, त्यसको पनि ध्यान गर्नुपर्दछ। अनि गङ्गाजलको ध्यान गर्नाले हाम्रो हृदय पवित्र हुन्छ, मन पवित्र हुन्छ। हाम्रो हृदय जब तकसम्म पवित्र हुँदैन तब तकसम्म हामीलाई काहीँ एउटा पनि केही पनि हाम्रो कल्मषहरू समाप्त हुँदैन। र हृदय पवित्र नभइकन त्यो भित्र भगवान गएर विराजमान बस्नु पनि हुन्न। अनि हामी दिनरात घन्टी हल्लाएर पूजा गर्छौँ, तर पूजा गर्दैमा भगवान प्राप्त हुन्छ भन्ने केही प्रमाणित छैन। त्यसैले मन पवित्र र हृदय पवित्र पार्नुपर्छ। अब मन र हृदय पवित्र पार्नका लागि त हामीले त्यस्तै प्रकारको भगवानको चिन्तन पनि गरेको हुनुपर्यो, गुरुको सेवा गरेको हुनुपर्यो। चिन्तन गरेको छैन, गुरु थापेका छैन हामीले, कतिले, सबैले त भन्न मिल्दैन, कतिले थापेका छैन, मन्त्र जप्तौन, स्वत घन्टी हल्लाएर पूजा गर्दा मात्रै भक्ति आउँदैन। किनकि मन्दिरमा गएर दिनरात घन्टी हल्लाउँदाखेरि भक्ति आउने होइन। भक्तिका लागि गुरुका पासमा जानुपर्छ। गुरु पनि राम्रा हुनुपर्दछ, यस्ता चिजहरू सबै जानकार गुरु हुनुपर्दछ, विद्वान हुनुपर्दछ, लोभी हुनुहुँदैन, अनि द्रव्य पिशाच, पैसामा लोभिने गुरु हुनुहुँदैन, स्त्री पिशाच गुरु हुनुहुँदैन। त्यस्ता पिशाच गुरुबाट लिएको मन्त्रहरू केही त्यसले फल दिन सक्दैन। त्यस कारणले गर्दाखेरि गुरु यस्ता हुनुपर्दछ जो निर्विकार हुनुपर्यो, हाम्रो भित्र रहेको अन्धकारलाई मेटाउने हुनुपर्यो, रिसाइरहने गुरु पनि हुनु भएन, ठुस्किरहने गुरु पनि हुनु भएन, दिव्य परमात्माका अखण्ड चिन्तन, अखण्ड भक्ति गर्ने गुरु चाहिन्छ। त्यस्ता गुरुले दिएको मन्त्रको साथमा भगवानका चरणमा शङ्ख, चक्र, वज्र, अङ्कुश, ध्वजा, अनि त्यहाँबाट गङ्गाजल, स्वस्तिक, अनि सूर्यनारायण, चन्द्रमा आदिको ध्यान गर्नाले हामीले गरेका पूर्वजन्ममा जति कल्मष छन्, प्रारब्ध कर्म, क्रियमाण कर्म र सञ्चित कर्म, अब यस जन्ममा पनि अहिले भन्दा अगाडि अन्जानमा गरेर राखेको पापहरू त्यो पनि भगवानले समाप्त पारिदिनुहुन्छ। अनि पूर्वजन्ममा हामीले अनेक जन्म लियौँ, अनेक जन्ममा अनेक अपराध गरेका छौँ। एकजनाको अपराध हेर्ने हो भने, पूर्वजन्मको श्रापित कारणको दोष हेर्ने हो भने एउटा बिल्डिङ जति जति नै एउटा अपराध छ। त्यस्ता अपराधलाई हामीले काट्ने कुनै उपाय गरेको छैन। अनि त्यो उपाय चाहिँ सबैभन्दा सरल, 2 रुपियाँ पैसा पनि नलाग्ने, खर्च पनि नलाग्ने, धेरै धाइरहनु पनि नपार्ने, धेरै शरीरलाई दुःख पनि दिइरहनु नपर्ने, मात्र आधी घन्टा, 1 घन्टा, 15 मिनट, त्यति पनि पुगेन भने 5 मिनट, 5 मिनट पनि पुगेन भनेदेखि 3 मिनट, मिनिमम कम्तीमा पनि 5 मिनट चाहिँ, 10 मिनट, 15 मिनट चाहिँ बसेर यसरी ध्यान गर्नु हो भने हाम्रो जीवनमा आउने अशुभलाई, यो प्रमाणै छ भागवतमा अनि अन्य ग्रन्थमा पनि लेखिदिएको छ, अनि भगवत चर्चा नाम गरेको ग्रन्थमा पनि यसको दिव्य पावन विवेचना लेखिदिएको छ। ती वज्रले अलगै पाप काटिदिनुहुन्छ, अङ्कुशले अलगै काम गर्नुहुन्छ, सूर्यनारायणले अलगै काम गर्नुहुन्छ भगवानका चरणमा रहेकाले। अनि सूर्यमा नारायण मात्रै नभएर गङ्गाजलले अलगै काम गर्नुहुन्छ, जौको बालाले अलगै काम गर्नुहुन्छ। अनि त्यहाँबाट भगवानका चरणमा अरू के के छन् भन्दाखेरि वज्र छ, वज्रले अलगै काम गर्नुहुन्छ। यस्ता प्रकारका ध्वजा छन्, झन्डाहरू छन् भगवानका चरणमा, ती चरणमा रहेका चरण चिन्हले अलग अलग काम गर्ने हुन्छ, गरिदिनुहुन्छ। त्यसैले यो गोप्य रहस्य, गुप्त रहस्य मैले तपाईहरूलाई विशेष प्रकारले बताएको र हजुरहरूले पनि सुन्नु मात्रै होइन, सुनेर यसलाई गरेर हेर्नुहोस्। 1 महिना, 2 महिना, 3 महिना, 6 महिना गरेर हेर्नुहोस्। तपाईहरूको जीवनमा पढाइमा रुचि छैन भने पढाइमा रुचि आफसेप आउँछ र काम गरेर पैसा कमाउनुहुन्छ, अन्नको सह रहँदैन भनेदेखि पनि आफसेप अन्नको सहहरू आदि रहन्छ। अनि भगवानमा भक्ति लाग्दैन भनेदेखि पनि आफसेप भगवानमा भक्ति लाग्छ। यति मात्रै होइन, जीवनमा जुन काम गर्नुहुन्छ सफल पाइँदैन भनेदेखि पनि त्यो पूर्वजन्मको प्रारब्धको कल्मसको कारणले गरिकन नदिएको हो। त्यो पनि भगवानका ती वज्र, अङ्कुश, ध्वजा आदिको चरणमा चिन्हलाई ध्यान गर्नाले त्यो पनि प्राप्त हुन्छ, त्यो पनि नराम्रा जान्छन्। यति मात्र होइन, मनमा धेरै अशान्ति छ, ग्लानि छ, मनमा पिरै पिर छ, त्यो पिरलाई कसो गर्दा पनि काट्न सकिँदैन। किन मनको पिर भनेको सबैभन्दा ठुलो पिर हो, कसैलाई भन्न पनि सकिँदैन र कसैलाई अब देखाउन पनि सकिँदैन। त्यो पापले हामीलाई दुःख दिन्छ, त्यसले भित्र तडपाइरहेको हुन्छ, मनलाई ग्लानि पारेको हुन्छ। त्यो ग्लानि मनलाई पनि एउटा आसनमा बसेर यही अघि मैले भने जति चरण चिन्हलाई ध्यान गर्ने। त्यस्तो चरण चिन्हको ध्यान गर्दाखेरि तर शान्ति रहनुपर्छ, एकछिन त ध्यान गरुन्जेली। अनि भगवानको दाहिने खुट्टाको अग्रभाग उत्तुङ्ग रक्त विलसन नखचक्र भनेको छ, त्यहाँबाट भगवानको ज्योति निस्किराखेको छ। त्यो ज्योति चाहिँ झलललल यो ब्रह्माण्डलाई उज्यालो पार्ने ज्योति निस्केको छ भगवानको नखबाट, त्यहीँबाट गङ्गाजल पनि निस्किनु भएको छ। त्यस्तो भगवानको चरण चिन्हलाई जसले ध्यान गर्दछ भने त्यस्ताका पाप एउटा पनि रहन सक्दैनन्, त्यस्ता व्यक्तिका पूर्वजन्मका अपराध कल्मस एउटा पनि रहन सक्दैनन्। यो कुरो तपाईहरूले गरेर एक हप्ता गरेर हेर्नुहोस्, 15 दिन गरेर हेर्नुहोस्, 1 महिना गरेर हेर्नुहोस्, 6 महिना गरेर हेर्नुहोस्, तुरुन्त फलदायीवाला छ। यसमा 2 रुपियाँ खर्च पनि छैन। धेरै धेरै सुनदान गरेको, धेरै धेरै माने भारका भार सुनदान गर्दा पनि त्यो पाप जाँदैन, त्यो पाप त्यति छिटो जान्छ जो भगवानको चरण चिन्हको ध्यान गर्नाले जान्छ।
धेरै धेरै गौदान गर्नाले पनि जुन पाप जाँदैन त्यो भगवानको चरण चिन्हको ध्यान गर्नाले जान्छ। अनि धेरै धेरै तीर्थ घुम्दाखेरि पनि जुन पाप जाँदैन त्यो पाप जाने चाहिँ भगवानका यही शरीरमा भएका पाउमा भएको चक्र चिन्हहरूको ध्यान गर्नाले जान्छ। अनि त्यस्तो चरण चिन्हलाई चाहिँ लक्ष्मी माता बसेर हातले दबाइरहनुहुन्छ। अनि जगतले लक्ष्मीलाई चाहन्छन्, लक्ष्मीले भगवानको चरणको चिन्हलाई चाहनुहुन्छ। यति मात्र होइन, ब्रह्माले स्वयं त्यो भगवानको पुकार गर्नुहुन्छ, इन्द्रले स्वयं, अनि एकादश रुद्रले स्वयं, 12 आदित्यले स्वयं, यमराजले स्वयं, धर्मराजले स्वयं, त्यो पनि बडे बडे देवताहरू, ठुला ठुला देवताहरू, पराक्रमी पराक्रमी देवताहरू, त्यो पनि विशिष्ट विशिष्ट देवताहरूले, अरू साना सानाको त कामै छैन, त्यहाँ पहुँचै पुग्दैन। ठुला ठुला देवताहरूले भगवानका किङ्करहरू जस्तै जय विजय पार्षद नन्द सुनन्द यस्ता यस्ता ठुला ठुला भगवानका किङ्करहरूले भगवानको वरिपरि बसेर सेवा गरिरहनुहुन्छ। पार्षदले, हनुमानजीले पनि, गडुलजीले पनि जुन भगवानको दिनरात चिन्तन गरिरहनुहुन्छ। अनि गायन्तीयम सामगा भनेको छ, दिनरात यी वेदहरूले जुन गाएका छन् नि, वेदमा लेखेको मन्त्रले यिनै भगवानको पुकारा गरेको छ। उपनिषदहरूले पनि उनै भगवानको पुकारा गरेको छ। यो सजिलो र सबैभन्दा सरल, सबैभन्दा मिठो, सबैभन्दा क्षणिक छोटो समयमा हाम्रा कल्मषहरू, हाम्रा अपराधहरूलाई नष्ट पार्ने सजिलो उपाय मैले हजुरलाई बताइदिएँ। यो अवश्य सुनेर जीवनमा गर्नुहोला। बिहानको समयमा विशेष उत्तम हुन्छ, सबैभन्दा बिहानै भनेको छ। बिहानै त अब कतिजना उठ्न मान्नुहुन्न, यदि बिहानै उठ्नुहुन्छ भनेदेखि थपक्क आसनमा बाँध्ने, आँखा चिम्मा गर्ने, अनि आँखा चिम्मा गरेर भगवान सुन्दर भगवान तपाईँको नाभिदेखि 10 अङ्गुष्ठ माथि, त्यो कलेजो मुटुको बिचमा, भुँडीदेखि मासतिर, भुँडीमा नराख्नु, भुँडीदेखि माथि कलेजो मुटुको बिचमा 10 अङ्गुष्ठ माथि त्यहाँ भगवान सानो सुन्दर मन्द मन्द मुस्कुराउँदै मुस्कुराउँदै शिरमा सुनको मुकुट लगाएर अनेक प्रकारका आभूषण किरीटहरू लगाएर भगवान वनमालाले सुशोभित भएर तुलसीको माला लगाएर पीताम्बर पहेँलो पहेँलो धोतीलाई लगाएर अनि कटी प्रदेशमा सुन्दर उत्तरीय वस्त्र लगाएर भगवान सुन्दर मन्द मन्द मुस्कुराएर हजार शेषनागमाथि अथवा हजार कमलको पुष्पमाथि भगवान मजाले आनन्दले शयन गरिरहेको अवलोकन गर्ने। त्यस पछाडि अघि मैले भने जति चरणको चिन्ह चिन्तन गर्नाले सारा अपराध, अब जानी जानी गरेको अपराधलाई त कोनी, अब अन्जानमा गरेको अपराध, अनि यस मात्रै यस जन्म होइन, हामी यो मान्छे आउनुभन्दा अगाडि 84 लाख जन्ममा कुकुर हुँदा गरेको अपराध, बिरालो हुँदा गरेको अपराध, बाघ हुँदा गरेको अपराध, सिंह हुँदा गरेको अपराध। जस्तै हामी कुनै जन्ममा बाघ भयौँ, बिरालो भयौँ, स्याल भयौँ, त्यो बाघले कतिवटा जङ्गलको मृग मारेर खान्छ, त्यो बाघलाई दोष लाग्दैन, किनकि उसको धर्म हो बाघले जङ्गलको जीवजन्तुलाई मारेर खानु। तर त्यसको कलमस चाहिँ यही मनुष्य जन्ममा आएर हामीले तिर्नुपर्छ, चुकाउनुपर्छ। बिरालो हुँदा कतिवटा जीवजन्तु मारेको छ, चराचुरुङ्गी हुँदाखेरि कतिवटा जीवजन्तु मारेको छ, माछाहरू हुँदा कतिवटा जीवजन्तु मारेको छ, त्यो उनीहरूलाई त्यो अपराध लाग्दैन। तर त्यो सबै त्यो जुनीलाई फेर्दै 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 जब मनुष्य योनिमा आउँछ, ती सबै अपराध हाम्रा पछि पछि आउँछन् कि यसको प्रायश्चित्त होस् भनेर। तर यसको प्रायश्चित्त भनेको सबैभन्दा सरल, सजिलो, एक रुपियाँ खर्च नलागिकन आरामसँगले हुने भनेको भगवानको हृदयमा चिन्तन, त्यो पनि अघि मैले भने प्रकारको पूर्व जुन मैले तपाईहरुलाई भनिसकेँ त्यो प्रकारले चिन्तन गर्नाले सारा जीवनमा मान्छेको अशुभ मेटिन्छ। अशुभ मेटिसकेपछि धन धान्यको पनि सहबस्छ, विद्याको पनि प्राप्ति हुन्छ, सुख पनि हुन्छ, शान्ति पनि हुन्छ, मनमा शान्ति पनि हुन्छ, अनि सधैँ कल्याणै कल्याण हुन्छ भन्ने यो दिव्य भगवानको प्रसङ्गको साथमा जय श्रीमन्नारायण।